सरकारले नै गरेको अध्ययनका अनुसार नेपालमा सुरक्षितभन्दा असुरक्षित रूपमा गर्भपतन गराउने महिलाको सङ्ख्या बढी छ। तथ्याङ्क अनुसार 52%ले असुरक्षित गर्भपतन गराइरहेका छन्। सरकारले सन् 2022मा गरेको अध्ययनमा 2021मा 3,33,343 जनाले गर्भपतन गराएको पाइएको थियो। त्यसमा जम्मा 1,76,216 जनाले स्वास्थ्य संस्थामा गर्भपतन गराएका थिए। बाँकी 1,40,460 जनाले स्वास्थ्य संस्थाभन्दा बाहिर र 16,667 जनाले अन्य हानिकारक माध्यमबाट असुरक्षित गर्भपतन गराएको तथ्याङ्क छ। अहिले पनि अवस्था उस्तै छ। हुन त सरकारले 2073देखि सूचीकृत अस्पतालबाट गर्भपतन सेवा निःशुल्क पनि दिइरहेको छ, तर देशभरका स्वास्थ्य संस्थामध्ये जम्मा 19.2%मा मात्र सुरक्षित गर्भपतन सेवा उपलब्ध छ।
यो सेवाले चाहिँ कानुनी मान्यता प्राप्त गरे तापनि हामीले देशैभरि 77वटा जिल्लामा एबोर्सन सेवा चाहिँ पुर्याइसकेका छौँ। तर पनि अझै पनि 19-20% अस्पतालहरूमा मात्रै हामीले यो सेवालाई चाहिँ बाट सेवा दिन सकेका छौँ।
नेपालले सुरक्षित गर्भपतनलाई 2059मा कानुनी मान्यता दिएको थियो। अझ सुरक्षित मातृत्व तथा प्रजनन स्वास्थ्य अधिकार ऐन 2075 र नियमावली 2077ले सुरक्षित गर्भपतन सेवालाई महिलाको स्वास्थ्य अधिकारको रूपमा व्याख्या गरेको छ। ऐनको दफा 15मा गर्भवती महिलाको मन्जुरीले 12 हप्तासम्मको गर्भपतन गर्न सक्ने व्यवस्था छ। गर्भपतन नगराएमा महिलाको ज्यानमा खतरा पुग्न सक्ने वा मानसिक तथा शारीरिक स्वास्थ्य खराब हुने, विकलाङ्ग शिशु जन्मन्छ भनेर चिकित्सकको राय भएमा वा निको नहुने रोग लागेमा महिलाको मन्जुरीमा 28 हप्तासम्मको पनि सुरक्षित गर्भपतन गर्न सकिन्छ। तर कानुनमा सुरक्षित गर्भपतन उल्लेख भए पनि नेपालमा असुरक्षित गर्भपतन बढी हुने गरेको छ।
जब स्वास्थ्यसँग सम्बन्धित हुन्छ वा उहाँहरूको कामबाट गर्दा गर्दै पनि स्वास्थ्यमा समस्या आयो भने मात्र स्वास्थ्यसँग जोडिने हो। त्यस कारणले गर्दा अहिले हामी भन्ने गर्छौँ हेल्थ बियोन्ड the health भन्छौँ कि। अब स्वास्थ्य भनेको स्वास्थ्य मन्त्रालयको मात्रै चाहिँ सीमा क्षेत्रभित्र रहेन, अन्य मन्त्रालयले पनि हेर्नु पर्यो।
सुरक्षित गर्भपतन सेवा निःशुल्क भए पनि असुरक्षित गर्भपतन गराउनेको सङ्ख्या कम हुन सकेको छैन। त्यही कारण अहिले पनि झन्डै 5% मातृमृत्यु असुरक्षित गर्भपतनको कारण भइरहेको छ। 42% महिलालाई गर्भपतनले कानुनी मान्यता पाएको छ भन्ने थाहा नै नभएको सरकारकै अध्ययनले देखाएको छ। कानुनी मान्यता पाएको यत्रो वर्ष भइसक्दा पनि अझै पनि यति धेरै महिलाले यसबारे थाहा नपाउनु कसको दोष? सरकारकै हो। तर सरकार काम भइरहेको भन्दै चुपचाप छ।
समाजको विकास सँगसँगै कानुन बन्ने हो। त्यो गर्दा गर्दै पनि कतिपय हाम्रा सामाजिक सांस्कृतिक मान्यताहरूले गर्दा यो चाहिँ गोप्य कुरा हो भन्ने जुन हाम्रो सोचाइ छ, त्यसले गर्दा चाहिँ यो देखिन्छ। ल मात्रै भन्दा पनि समाज र संस्कृतिको विषय पनि जोडिएको यसमा अवस्था छ। हामीले प्रजनन स्वास्थ्य सम्बन्धी जुन शिक्षा हो त्यसलाई पर्याप्त रूपमा विद्यालय लेभलसम्म पुर्याउन सकेनौँ।
विद्यालय तहबाट चाहिँ हामीले शिक्षाको प्रबन्धबाट यथोचित रूपमा यथासम्भव हामीले के भनेदेखि तपाईँले भनेका जस्ता यौनिकतासँग जोडिएका विषयहरू, स्वास्थ्य सरोकारसँग जोडिएका विषयहरू, समाजमा आउने भोलिका सुरक्षित गर्भपतन लगायतका चाहिँ के भनेदेखि हाम्रा एउटा सवालहरूलाई सरोकारहरूलाई पनि समेट्ने गरी र अरू प्रकारका चाहिँ के भनेदेखि यौनजन्य विकृतिहरू सामना गर्नु नपरोस् भन्नको लागि पूर्व सावधानी अपनाउने चाहिँ के भनेदेखि त्यस्ता प्रिभेन्टिभ कोर्सेसहरू सहित हामीले समेटेर विद्यालयहरूमा सञ्चालन गरिराखिएको छ।
सरकारका विभिन्न निकायले काम गरिरहेको दाबी गरे पनि समस्या कसले समाधान गर्ने भन्नेमा अन्यल छ। जिम्मेवारी कसको हो? शिक्षा मन्त्रालय काम भइरहेको दाबी गर्छ, स्वास्थ्य मन्त्रालय भने अरू मन्त्रालयलाई देखाउँछ, तर परिणाम भने देखिँदैन। जबकि एकअर्कालाई देखाउने भन्दा एकअर्कासँगको सहकार्यमा काम गर्न ढिला भइसकेको छ। दिगो विकास लक्ष्य हासिल गर्न हामीले सन् 2030सम्म प्रजनन स्वास्थ्य र अधिकारमा विश्वव्यापी पहुँच बढाउनु पर्नेछ। अन्तर्राष्ट्रिय फोरमहरूमा गरेको प्रतिबद्धता पुरा गर्नुपर्नेछ। तर अहिलेदेखि नै समस्या समाधान गर्नेतर्फ नलागे यसले झनै भयावह रूप लिन सक्नेछ।
असुरक्षित गर्भपतनको कारणले गर्दाखेरि मातृ मृत्युदर भयावह स्थितिमा छ। यसमाथि पनि अझै नेपालमा सङ्घीयता भए पश्चात लोकल गभर्मेन्ट, प्रोभिन्सियल गभर्मेन्ट र सेन्ट्रल गभर्मेन्ट हुँदा हुँदै पनि यो हुनु निकै गम्भीर विषय हो। यसको कारणले गर्दाखेरि तिनै तहका सरकारले यसलाई निकै गम्भीरताका साथ यसलाई सम्बोधन गर्नु निकै आवश्यक परिसकेको छ।
हुन त कानुनले निषेध गर्दैमा असुरक्षित गर्भपतन पुरै रोकिने होइन।
गर्भपतन र महिलाको प्रजनन स्वास्थ्यमा सुधार ल्याउने हो भने पहिले सचेतना नै फैलाउनुपर्छ। तर हाम्रा सरकारी निकायहरू आफ्नो भूमिकामा स्पष्ट नहुँदा कतै असुरक्षित गर्भपतन गर्ने क्रम नरोकिएको त होइन। यसले अन्तर्राष्ट्रिय फोरमहरूमा गरेको प्रतिबद्धतासँगै राष्ट्रिय लक्ष्य पूरा गर्न चुनौती त थपिएको छ नै। महिलाले समेत अनाहकमा ज्यान गुमाउनु परिरहेको छ।